नमस्कार साथीहरू, तपाईहरुलाई आजको नेप्से अपडेटमा स्वागत छ। आज पनि नेप्से एउटा बढेको छ। तपाई हाम्रोमा एउटा खुसीको कुरा हो। नेप्से बढ्नु एउटा खुसीको कुरा पनि हो। लगातार एउटा नेप्सेले एउटा आफ्नो उचाइ कायम गरेको छ र एउटा अप ट्रेन्डमा मार्केट गइरहेको छ। यसले एउटा मार्केटले अब आफ्नो एउटा ठाउँ लिन खोजेको छ भन्ने हामीले देख्छौँ। भने अब यो एउटा कन्टिन्युस बढिरहेको छ र यो कति टाइमसम्म बढ्छ, यसमा चाहिँ करेक्सन आउँछ कि आउँदैन भन्ने बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ र चार्टमा कस्तो खालको क्यान्डलहरू बनेको छ, त्यसमा बाइङ र सेलिङ प्रेसरहरू कस्तो छ त्यो पनि हामी चर्चा गर्नेछौँ। भने आज साथीहरू, आज चाहिँ 61.62 अङ्कले चाहिँ आज स्टक जुन नेप्से बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 2.54% चाहिँ आज बढेको हो भने 61.62 अङ्कले बढेर 2485.94मा चाहिँ आज क्लोजिङ भएको छ। र भने आजको टर्नओभर हेर्छौँ भने 15 अर्ब आसपासको चाहिँ आज टोटल टर्नओभर छ। भोल्युम पनि एउटा राम्रै भोल्युम आएको छ र एउटा चाहिँ बुलिस ट्रेन्ड छ र क्यान्डल पनि राम्रै बनेको छ। यसले चाहिँ एउटा मार्केटमा एउटा पोजिटिभ साइकोलोजीको विकास भएको छ भने हामी बुझ्न सक्छौँ। भने आज 181वटा स्टकको प्राइस बढ्यो भने 5वटा स्टकको प्राइस चाहिँ तटस्थ रह्यो र 56वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आजको टोटल ट्रेडेड सेयरमा 4,11,95,534वटा सेयरको चाहिँ आज कारोबार भएको छ भने आज 1,77,467वटा ट्रान्जेक्सन भए र 315वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ 39.44 खर्ब चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज विक बुलिस देखिन्छ इन्भेस्टर सेन्टिमेन्ट। र हामीले आजको चार्टमा हेर्छौँ भने चाहिँ सुरुमा हल्का बढेको थियो, त्यसपछि एउटा सेलिङ प्रेसर आयो, यो घटेर 2408तिर आएको थियो। त्यस पछाडि एउटा बाइङ प्रेसर आयो र अलिकति मार्केट एउटा अप ट्रेन्डमा बढ्यो र यो बढेर 2485सम्म पुग्यो। त्यस पछाडि हल्का एउटा करेक्सन आयो र अलिकति साइडमा बस्यो र फेरि एउटा अलिकति बढेर फेरि एउटा साइडमा आएको छ। एउटा चाहिँ यो इन्ट्राडेमा नै मार्केटले एउटा करेक्सन लिएको छ र करेक्सन लिँदै बढ्दै गएको छ। यसले गर्दाखेरि चाहिँ हरेक दिन एउटा ट्रेन्ड चाहिँ एउटा बुलिस वेमा चाहिँ अगाडि बढिरहेको हामीले देख्छौँ। भने अब हामीले आजको टप गेनर हेर्छौँ भने UMHL, Samata, HBL, GMFBS, MHL, NIMB PO, NIMB, KBL, SMHL र NFS चाहिँ आजको टप गेनर रहेको छ। सर्किट लेभलमा नै यो कारोबार भएको देखिन्छ भने 10%ले नै बढेको छ। भने लुजरहरू हेर्छौँ भने आजको टप लुजर हेर्छौँ भने चाहिँ सिक्लेस, MMKJL, GVL, Mandu, AHPL, MCHL, SHLB, CORBL, Varun र SMB चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नमा SHL, HRL, KBL, SCHDC, Shivam, NRN, NIMB, FMDBL, Shine र सोना आजको टप टर्नओभर रहेको छ। आजको नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ अक्सिलेटरले 5वटाले सेल, 5वटाले बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 11वटा सिग्नलले चाहिँ बाई देखाएको छ। र आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने रेजिस्टेन्स लेभल हेर्छौँ R1 हेर्छौँ भने 2517.4, रेजिस्टेन्स R2 चाहिँ 2549.43 र रेजिस्टेन्स R3 चाहिँ 2604.14 रहेको छ भने सपोर्ट लेभल S1 चाहिँ 2431.22, सपोर्ट लेभल S2 2376.51 र सपोर्ट लेभल S3 चाहिँ 2344.76 रहेको छ। भने आज हामीले सेक्टर वाइज हेर्छौँ भने आज सबै सेक्टरहरू हरियो देख्न सक्छौँ। सबै सेक्टरहरू बढेको छ। ब्याङ्क सेक्टर 3.87%ले बढेको छ भने होटल सेक्टर 4.22%ले बढेको छ भने ट्रेडिङ सेक्टर 6.80%ले बढेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2431.49, हाई 2494.71 र लो चाहिँ 2408.25 र क्लोजिङ चाहिँ 2485।
.94मा चाहिँ आज क्लोजिङ भएको छ भने 61.62 अङ्कले बढेको छ। पर्सेन्टमा भन्दा 2.54% बढेको हो भने आज हामीले क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डलमा एउटा बुलिस क्यान्डल छ र अलिकति करेक्सन पनि, सेलिङ प्रेसर पनि आएको थियो र प्रफिट बुकिङ भएको देखिन्छ। अब भने एउटा जुन यो सपोर्ट लाइनलाई सपोर्ट लिएर चाहिँ फर्केको छ, जुन क्यान्डल नेप्से चाहिँ फर्किएको छ। र अब हामीले एउटा चाहिँ रेजिस्टेन्स लेभल हेर्छौँ भने सुरुमा 2523 रहेको छ भने त्यस पछाडिको अर्को एउटा रेजिस्टेन्स लेभल चाहिँ 2580तिर रहेको छ। त्यति बेला चाहिँ अलिकति प्रफिट बुक गर्नुपर्ने हुन्छ, अरूले सप्लाई पनि आउन सक्छ। र अब एउटा लगातार बढिरहेको छ र केही समयमा एउटा करेक्सन पनि आउँछ। र अब यो अलिकति एउटा अहिले राजनीतिक माहौलले गर्दाखेरि पनि अलिकति एउटा अप ट्रेन्डमा गइरहेको छ र केही समयमा एउटा करेक्सन पनि आउन सक्छ। त्यति बेला हामी अलिकति चनाखो बन्न पनि देखिन्छ भने भोल्युम पनि एउटा राम्रै भोल्युम आएको छ। भोल्युम 15 अर्ब आसपासको भोल्युम छ, यसले भोल्युम राम्रै एउटा गएको छ। र एउटा एमएससी आरएसआईबाट हेर्छौँ भने आरएसआई 88.666 छ। ओभर बाइङ जुन देखाइसकेको छ यसले भने जुन एउटा एमएससीबाट हेर्छौँ भने चाहिँ ग्रिन हिस्टोग्राम बनेको छ र यसले चाहिँ जुन एउटा यो मुभिङ एभरेजको डिस्टेन्स पनि बढ्दै गएको छ। यसले चाहिँ एउटा पोजिटिभ छ, बुलिस ट्रेन्डमा नै छ भनेर हामी यसलाई बुझ्न सक्छौँ। र अब एउटा जति चाहिँ एउटा जुन मार्केट बढ्दै जान्छ त्यति रिस्क बढ्दै जान्छ। त्यसमा चाहिँ हामीले कसरी एउटा रिस्क म्यानेजमेन्ट गर्ने त्यो चाहिँ हामी अब आफ्नो एउटा सपोर्ट रेजिस्टेन्स लाइनलाई हेरेर हामीले अलिकति डिसिजन लिनुपर्ने हुन्छ। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने सरी हामीले आजको नेप्सेलाई चाहिँ अब बोलिन्जर ब्यान्डबाट हेरौँ, बोलिन्जर ब्यान्डमा कस्तो देखिन्छ। बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्डमा भन्दा माथि नै छ, अप्पर ब्यान्डमै सपोर्ट लिएर गइरहेको छ र फुक्ने क्रम पनि बढ्दैछ। यसले चाहिँ अझै एउटा मार्केट बुलिस ट्रेन्डमा छ र यसले अझै मार्केट एउटा राम्रो लयमा जान्छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ यो सुरुमा अलिकति मार्केट बढेको थियो, लास्टमा चाहिँ अलिकति एउटा इन्डिसनल क्यान्डल पनि बनेको छ। यसले चाहिँ अलिकति एउटा करेक्सन मार्केटमा अलिकति करेक्सन पनि आउन सक्छ भन्ने हामी देख्छौँ। अलिकति सेलिङ प्रेसर पनि देखिन्छ भने लास्ट आवर लास्टको 3 घन्टा चाहिँ अलिकति साइडवेजमा पनि रहेको छ। र भने एउटा चाहिँ जुन यो बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ। यसले चाहिँ अलिकति एउटा करेक्सन पनि आउन सक्छ जस्तो देखाएको छ। अब भने जुन भोल्युम हेर्छौँ भने चाहिँ भोल्युममा सुरुमा नर्मल भोल्युम आएको छ भने लास्ट आवरमा चाहिँ भोल्युम बढेको छ। अलिकति प्रफिट बुक हुन खोजेको कारणले गर्दाखेरि सेल लगानीकर्ताहरूले चाहिँ अलिकति सेल गरेको छोडिदिएको जस्तो देखिन्छ भने आरएसआई एउटा 87.7 छ, आरएसआई चाहिँ एउटा पोजिटिभ छ, अलिकति एउटा साइडवेज जस्तो देखिन्छ। आरएसआई एउटा ट्रेन्ड अलिकति अप ट्रेन्ड चाहिँ देखिँदैन, अलिकति साइडवेज जस्तो देखिन्छ। भने एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीमा चाहिँ अलिकति एउटा प्रफिट बुक हुन खोजेको जस्तो एउटा देखाएको छ, तर पनि एउटा सेल सिग्नल चाहिँ आएको छैन, त्यो एउटा पोजिटिभै रूपमा लिन सक्छौँ भने एउटा चाहिँ इन्टरडे प्रफिट लिन खोजेको जस्तो हामीले देख्न सक्छौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि मैले अरू नयाँ अपडेटहरू, डेली अपडेट र जानकारीमूलक भिडियोहरू र यो जुन सेयर सम्बन्धी, सेयर मार्केट र सम्बन्धी नयाँ नयाँ भिडियोहरू बनाएर तपाईँहरूमाझ आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।